सुनिश्चित योजना। जय मसीह। आज बुधबार अक्टोबर 8 तारिक असोज 22 गते। परमेश्वरको ताजा वचन आज तपाईंको लागि। मलाई तपाईंको बारेमा त थाहा छैन, तर म चाहिँ पीडा मन पराउँदिनँ। सानो असुविधा वा असजिलो अवस्थामा पनि मलाई मन पर्दैन। यस विषयमा तपाईंलाई कस्तो लाग्छ? तपाईंलाई चिसो लागेको बेला कस्तो महसुस गर्नुहुन्छ? त्यही अवस्थामा नै बस्न मन अवश्य लाग्दैन। तपाईंको दिमागमा यही हुन्छ, कसरी तातो पाउने। र जब तपाईं गर्मी र पसिनाले रुझेको हुनुहुन्छ, तपाईं चिसो हावा र चिसो पिउने पानीको चाहना गर्नुहुन्छ। कसैको लागि यो केवल सहजताको कुरा हो, तर अरूको लागि त यो जीवन मरणको कुरा पनि हुन सक्छ। जब तपाईं यस्ता असजिला परिस्थितिहरूमा पर्नुहुन्छ, विशेष गरी जब त्यो वास्तविक दुःखमा परिणत हुन्छ, तब सहजै यस्तो लाग्छ कि परमेश्वरले मलाई छोड्नुभयो। यो उहाँको योजनाको हिस्सा कसरी हुन सक्छ? पहिलो शताब्दीमा ख्रीष्टियानहरूले धेरै कष्ट सहेका थिए। यहूदीहरूले सताए, रोमीहरूले सताए र ती चरम सतावटका कारण तिनीहरू संसारभरि छरिएर रहनु परेको थियो। त्यहाँको स्थानीयहरूले पनि तिनीहरूलाई मन पराएनन्। उनीहरूलाई उट्पट्याङ, अन्धविश्वासमा आस्था राख्ने मानिसहरू भनेर हेर्ने गर्थे। त्यस्ता मानिसहरूलाई नै प्रेरित पत्रुसले यसरी लेख्छन्। 1 पत्रुस 1:1-2 पदमा यसो लेखिएको छ, येशू ख्रीष्टको प्रेरित पत्रुसबाट पोन्टस, गलातिया, कापाडोकिया, एसिया र बिथानियाभरि निर्वासित भई छरपष्ट भएकाहरूलाई येशू ख्रीष्टको आज्ञा पालन र उहाँका रगतको छिटकाइको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्वज्ञान अनुसार चुनिएकाहरूलाई अनुग्रह र शान्ति प्रशस्त हुँदै जाओस्। परमेश्वरले धेरै पहिले नै योजना गर्नुभएको थियो येशूको सुसमाचारलाई संसारभरि फैलाउने, तपाईँ हामीसम्म ल्याउने उहाँको योजना थियो। त्यसैले केही समयका लागि तिनीहरूले दुःख सहनु पर्यो। प्रिय मित्रहरू, तपाईँ दुःखमा हुनुहुन्छ भनेर परमेश्वरको योजना छैन भन्ने होइन, बरु त्यसको ठिक उल्टो हो। उहाँसँग सधैँ योजना छ र उहाँले तपाईँलाई कहिल्यै छोड्नुहुन्न, किनभने यो उहाँको वचन हो। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।